आदरणीय दर्शकवृन्द, जय मसीह। आजको बिहानी म फेरि पनि तपाईँहरूको माझमा दैनिकउपासना लिएर उपस्थित भइसकेको छु। आज मार्च 27 तारिक 2020। आजको शीर्षक रहेको छ रगतमा डुबाइएको। पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायको 13 पद, जहाँ यसरी लेखिएको छ, मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ। परमेश्वर विश्वास योग्य हुनुहुन्छ। उहाँले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरका परीक्षामा पर्न दिनुहुने छैन, तर परीक्षाको साथसाथै उम्कने बाटो पनि बनाइदिनुहुनेछ। यसरी तिमीहरू त्यसलाई खप्न सक्नेछौ। प्रियहरू हो, केवल दार्शनिक वा नैतिक कारणहरूको साथ प्रलोभनमा आफूलाई सान्त्वना वा राहत नदिन सोच्नुहोस्, कारण जवाब दिएका प्रलोभनहरू फेरि फर्कनेछ, तर ख्रीष्टको रगतमा डुबाइएको प्रलोभनहरू फेरि फर्कने छैन, न कि यस्तो हिंसा र सफलताको साथ। तपाईँले देख्नुभयो कि यो कसरी मैनबत्तीको साथ बाहिर उडेर गएको छ। यसलाई सजिलै फेरि उज्यालो बनाउँदछ, तर यदि तपाईँ पानीमा राख्नुहुन्छ भने त्यसो भए उज्यालो हुन गाह्रो हुन्छ। त्यसैले रिजोल्युसनहरू र नैतिक कारणहरूको साथ प्रलोभनहरू सजिलै फिर्ता हुन्छ, तर त्यसो होइन जब ख्रीष्टको रगतमा डुबाइन्छ। 1975मा स्टिफन हिललाई प्रभुले अचम्म तरिकाले बचाउनुभयो, जो लागु पदार्थको प्रभावबाट अत्यन्तै पीडित थिए। अस्पतालमा एक चिकित्सकले उनको ड्रग थेरापी उपचारद्वारा दुर्व्यसनको सामना गर्न मद्दत गर्यो। तत्पश्चात उसले आफूलाई भाग्यमानी ठानी थुमाको रगतमा धोए। त्यसपछि उनी कुलतका प्रलोभनमा छैनन्। त्यसैले प्रियहरू हो, तपाईँ पनि यस सल्लाहलाई सुनेर सफल जीवनशैली जिउन सक्नुहुनेछ। हामी कहिल्यै पनि प्रलोभनका साथ सम्झौता गर्ने उद्देश्यले आएका थिएनौँ, तर थुमाको रगतले पराजित हुन सकेनौँ। परमेश्वरले हामीहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्।